नमस्कार सम्पूर्णमा। आज म प्रतिनिधि सभामा बहुमत छ तर राष्ट्रिय सभामा बहुमत हुँदैन, कसरी ऐन पारित हुन्छ भन्ने जिज्ञासाको बारेमा भिडियो बनाइरहेको छु। यसलाई पुरा हेरेर साथ दिनुहुनेछ। नेपालको संसद दुई सदन हुन्छ, जसमा चाहिँ प्रतिनिधि सभा, अर्को भनेको राष्ट्रिय सभा, दुईटा छ। यदि सरकारसँग प्रतिनिधि सभामा बहुमत छ तर राष्ट्रिय सभामा छैन भने पनि केही अवस्थामा ऐनहरू कानुनहरू परिपारित हुन सक्छन्। प्रक्रिया यस्तो हुन्छ। अब विधेयक प्रतिनिधि सभाबाट मात्र पास हुन्छ। सरकारले ल्याएको विधेयक पहिले चाहिँ प्रतिनिधि सभामा पेश हुन्छ र त्यहाँ बहुमतले पारित हुन्छ। दुई नम्बरमा त्यसपछि राष्ट्रिय सभामा जान्छ। विधेयक राष्ट्रिय सभामा पठाइन्छ। यहाँ तीनवटा सम्भावना हुन्छ। राष्ट्रिय सभाले स्वीकृत गर्छ, सिधा ऐन बन्छ। संशोधन गरेर फर्काउँछ, फेरि प्रतिनिधि सभाले निर्णय गर्छ, रोक्छ वा अस्वीकार गर्छ। 3 नम्बरमा 60 दिनको नियम। यदि राष्ट्रिय सभाले 60 दिनभित्र निर्णय गरेन भने प्रतिनिधि सभाबाट पास भएको विधेयकलाई पारित भएको मानिन्छ। अन्तिम चरणमा हेरौँ, 4 नम्बरमा दुवै सदनको प्रक्रिया पुरा भएपछि विधेयक नेपालका राष्ट्रपति समक्ष पठाइन्छ। राष्ट्रपतिले प्रमाणित गरेपछि ऐन लागू हुन्छ। सरकारसँग प्रतिनिधि सभामा बहुमत भएमा राष्ट्रिय सभामा बहुमत नभए पनि धेरै अवस्थामा विधेयक अन्त पारित हुन्छन् सक्छ, विशेष गरी राष्ट्रिय सभाले 60 दिनभित्र निर्णय नगरेमा। धन्यवाद। बाँकी अर्को, यदि राष्ट्रिय सभाले संशोधन गरेर पठाएमा, राष्ट्रिय सभाले संशोधन सहित फिर्ता पठाएमा प्रतिनिधि सभाले ती संशोधन स्वीकार वा अस्वीकार गर्न सक्छ। फेरि पनि सहमति नभएमा प्रतिनिधि सभाको निर्णय अन्तिम निर्णय मानिन्छ। अन्तिम चरणमा दुवै सदनको प्रक्रिया पुरा भएपछि विधेयक नेपालका राष्ट्रपति समक्ष पठाइन्छ। राष्ट्रपतिले प्रमाणित गरेपछि मात्र त्यो ऐन बन्छ। निष्कर्षमा भन्दाखेरि राष्ट्रिय सभाले पारित नगरे पनि 60 दिनपछि वा चाहिँ प्रतिनिधि सभाको अन्तिम निर्णयले विधेयक अघि बढ्न सक्छ। त्यसैले अन्तिम शक्ति भनेको प्रतिनिधि सभा नै हो, सभासँग नै बढी हुन्छ भन्ने विषयमा चाहिँ जानकारी प्राप्त भएको छ। धन्यवाद।